अब 8 दल पहिलेको जस्तो होइन, धेरै बलियो भएर आयो। किन बलियो भएर आयो भने एकजना हिरोइनको गरिमामय समुपस्थितिमा त्यो बैठक बस्यो। शेरबहादुर प्रचण्डजीहरूको हिरोइन त मलाई थाहा भएन, सुने मैले। एकजना हिरोइनको गरिमामय समुपस्थितिमा उहाँहरू बस्नुभयो अरे 8 दलको बैठक। अब देशले गरी खाला कि देशले गरी नखाए पनि उहाँहरूको 8 दलले चाहिँ गरी खाने जस्तो देखियो भनेर मैले टिप्पणी गरेका थिएँ। उहाँहरूको कुनै विचार छैन, दिशा छैन, कता हिँडेको थाहा छैन। मिलेर बहुमत ल्याउँदा असह्य हुने के भएको होला त्यो? मिलेर बहुमत ल्याउँदा असह्य हुने, बहुमतको आफ्नै सरकार नढाली नहुने, प्रतिक्रियावादीहरूको सरकार बनाइदिनु पर्ने र त्यस सरकारका पछि पछि यहाँ ड्राइभिङ सिटमा बसेर, पाइलटको सिटमा बसेर हाँक्न चित्त नबुझ्ने, त्यहाँ पछाडिको सिटमा, पछाडिको ढोकाबाट चढेर पछाडिको सिटमा हात उठाएर बस रोकेर रोक न रोक न भनेर, मलाई पनि चढाउन भनेर यसो पछाडिको सिट दियो भने होइन भने खाँबो समातेर उभिएर भए पनि जान्छु भनेर त्यसरी अरू कहाँ जानुपर्ने, आफ्नै बसलाई ढुङ्गा हान्नुपर्ने, अर्काको बसको खाँबो समातेर जानुपर्ने, बल्ल बल्ल सिट मागेर त्यही बनाएको। यो के भएको होला? अघि हरिजीले अलिकति अर्को भाषामा भन्नुभयो, मौका दिँदा खान्न भन्ने, खाना पस्किदियो खान्न भन्छ, खाना पस्किँदा खान्न भन्छ, अर्काको डुडमा दाना खान जान्छ। त्यही हरिजी पनि छक्क पर्नुभएछ, के भएको होला यो? आसन ग्रहण गरौँ न भनेर कुर्सी दिँदा बस्दैन, कुदेर गएर काङ्ग्रेसको फ्लोरमा बस्छ क्या।